आदरणीय दर्शकवृन्द, जय श्री राधे। म देवराज भूषाल सम्पूर्ण दर्शकवृन्दलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो विशेष रहनेछ कर्कट राशि हुने तपाईहरूको लागि आउँदै गरेको 2082 सालको असार महिना के कसरी बित्न सक्नेछ त्यसैको आकलन यस भिडियोमा रहनेछ। आशा गर्दछु अन्तिमसम्म बसेर हेरेर सुनेर यसमा उल्लेखित कुराहरूलाई मनन गर्नुहुनेछ। दर्शकवृन्द, कर्कट राशि हुने तपाईहरूले धेरै मात्रामा विचार गरेर हिँड्नुपर्ने महिना नै असारको महिना देखिएको छ, किनकि सूर्य र मङ्गल त्यति प्रभावी र त्यति अनुकूल देखिएका छैनन्। धनको स्वामी भएर सूर्य तपाईहरूको 12औं घरमा विचरणमा रहँदाखेरि अलिकति खर्चको मात्रा बढाइदिन सक्ने अवस्था यसले सिर्जना गरिदिएको छ। राजनैतिक उच्च पदस्थ व्यक्तिहरूसित पनि सामान्य मनमुटावको अवस्था र जुन क्षेत्रबाट उच्च पदस्थ व्यक्तिहरूबाट जुन लाभको अवस्था तपाईहरूलाई प्राप्त भएको थियो त्यसमा केही न केही अप्ठ्यारो परिदिन सक्ने र त्यो लाभको मात्रा घटिदिने हो कि भन्ने अवस्था असारको महिनामा देखिएको छ। विशेष गरी बोली बाणीका कुराहरूमा पनि अलिकति सचेत भएर बिताइदिनु होला असारको महिना, किनकि अनायासै बोलेका बाणीले आफ्नो एउटा ओज अनि आफ्नो एउटा प्रतिष्ठामा केही न केही अप्ठ्यारो पर्न सक्ने स्थिति पनि उत्तिकै मात्रामा देखिएको छ। शरीर शिथिल भइदिन सक्ने, जोस जाँगर हिम्मतका कुराहरूमा थोरै कमी आउन सक्ने भए पनि असारको महिनामा सूर्यले सिर्जना गरिदिएको छ। त्यसै गरी मङ्गल तपाईहरूको धनको घरमा विचरणमा रहनेछ, सँगै केतु पनि रहँदै गर्दा सञ्चित धनमा थोरै अप्ठ्यारो पर्दिन सक्ने, धन आगमनका अवसरहरू भन्दा पनि भएको धनहरूमा केही क्षति पुग्न सक्ने भए मङ्गलले पनि सिर्जना गरिदिएको छ। त्यसै गरी मुख, अनुहार, आँखामा केही न केही स्वास्थ्य स्थितिहरू बल्झन सक्ने भए पनि उत्तिकै मात्रामा देखिएको छ। त्यसर्थ सूर्य अनि मङ्गल अलि अनुकूल नरहँदाखेरि स्वास्थ्य स्थितिदेखि आर्थिक क्षतिका सम्भावनाहरू पनि केही मात्रामा बढिदिने हो कि भन्ने भए असारको महिनामा देखिएको छ। केही न केही अस्वाभाविक परिबन्धहरू, केही न केही अस्वाभाविक बन्धनहरू, केही न केही जिम्मेवारीहरू बढी मात्रामा वहन गर्नुपर्ने हुन सक्ने अवस्था असारको महिनामा देखिएको छ। तथापि असारको 15 गतेबाट शुक्र तपाईहरूको लाभको घरमा जाँदै गर्दाखेरि जुन क्षति बढी मात्रामा देखिएको थियो त्यसलाई थोरै भए पनि शुक्रले रोक्ने अवस्था नै बनिदिनेछ। कृषि कर्महरूतिर कहीँ कतै संलग्न हुनुहुन्छ भने पनि त्यो क्षेत्रबाट लाभको अवस्थाहरू बनेको छ। सामान्य सवारी साधनका घर गृहस्थी जीवनमा पनि केही न केही लाभ वृद्धि हुने अवस्था भने शुक्रले निर्माण गरिदिएको छ। पढाइ लेखाइतिर हुने विद्यार्थी भाइ बहिनीहरूको लागि प्राविधिक धारतिरको पढाइ केही न केही अनुकूल हुने अवस्थाहरू बनेको छ। अन्तर्मुखी स्वभावमा वृद्धि हुने अवस्था बनिदिनेछ। प्राविधिक क्षेत्रतिरको पढाइमा केही न केही सिकाइमा त्यसबाट लाभ बढी मात्रामा हुने अवस्था मङ्गलले सिर्जना गरिदिएको छ। अन्य ढिला चल्ने ग्रहहरू त यथावत स्थानमा बसेर आफ्ना फलहरू दिइरहने अवस्था नै बनेको छ। तथापि छिटा चल्ने यी ग्रहहरूबाट केही न केही थोरै अप्ठ्यारोको अवस्था नै असारको महिनामा देखिएको छ। तथापि असारको मध्यबाट अगाडि गइसकेपछि भने अनुकूल परिणामहरू पनि प्राप्त हुने अवस्था उत्तिकै मात्रामा बनेको छ। त्यसर्थ थोरै संयमित भएर आफ्नो स्वास्थ्यको पनि ख्याल गरेर बोली बाणीको पनि ख्याल गरेर अगाडि बढ्नु नै असार महिनाको लागि तपाईहरूलाई बढी श्रेयस्कर हुनेछ, लाभप्रद हुनेछ। हस् दर्शकवृन्द, यसको जानकारीसँगै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। जो जतिले यहाँसम्म बसेर हेरेर मलाई सुनिदिनु भयो तपाईँ सम्पूर्णको जय होस्।